दर्शकवृन्द नमस्कार, हाम्रो यस भिडियोमा सबैजनालाई स्वागत छ। यतिखेर हामी कलङ्की, बल्खु, कोटेश्वर, माइतीघर हुँदै हामी रत्नपार्कतर्फ अगाडि बढिरहेका छौँ। दर्शकवृन्द, हजारौँको सङ्ख्यामा बाइक र्याली, यानि कि इतिहासकै ठुलो बाइक र्याली आज सहरमा निस्किएको छ। राज संस्था पुनः स्थापनाको लागि राजाले तेर्सो पटक राजगद्दीमा प्रवेश गर्नको लागि गाउँ गाउँ, टोल टोल, बस्ती बस्तीबाट आज काठमाडौँको रिङ रोडतर्फ अहिले जाम चक्का जामको सिर्जना भइरहेको छ। हजुर आफै पनि हेर्न सक्नुहुन्छ। यतिखेर हामी कलङ्की हुँदै, बल्खु हुँदै, कोटेश्वर हुँदै, माइतीघर हुँदै हामी अहिले रत्नपार्कतर्फ यानि कि नारायणहिटीतर्फ अगाडि यो र्याली बढिरहेको छ। दर्शक पक्कै पनि आज ठुलो हिंसा भड्किने आशंका गरिएको छ। त्यही रत्नपार्क नजिकै एमाले यानि कि गणतन्त्रवादीहरूको नि ठुलो आन्दोलन रहेको छ भने, यानि कि तिनीहरू आमसभा रहेको छ भने राजावादी देशप्रेमी नागरिकहरू नि रत्नपार्कमा ठुलो आमसभा अथवा तेर्सो जनआन्दोलन अथवा अनिश्चितकालीन आन्दोलनको घोषणा समेत भइसकेको छ। विक्रम सम्वत 2065 साल जेठको 15 गते यानि कि आजकै दिन नेपालमा राजतन्त्र अन्त्य भएको दिन। त्यसै गरेर नेपाली जनताले जसरी बाहिर फालेका थिए राज संस्था अथवा राजतन्त्रलाई, त्यसै गरेर पुनः राज संस्था पुनः स्थापनाको लागि सडकमा ओर्लिएको छ। हजुर आफै पनि हेर्न सक्नुहुन्छ, यो बाइक र्याली आज काठमाडौँको रिङ रोड, काठमाडौँ लगभग कब्जामा अवस्थामा रहेको छ। दर्शक, लाखौँको सङ्ख्यामा गाउँ गाउँ, टोल टोल, बस्ती बस्तीबाट आएर अहिले काठमाडौँको विभिन्न क्षेत्रबाट र्याली आउने कार्य गरिरहेको छ। अहिले हामी यो कलङ्की हुँदै, बल्खु हुँदै, कोटेश्वर हुँदै, माइतीघर हुँदै हामी अगाडि नयाँ रत्नपार्कतर्फ।